हेलो नमस्ते सम्पूर्णमा, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ बिहा छ नि त गाउँमा, त्यसले गर्दा चाहिँ भिडियो सुट गर्दैछु। तपाईँहरूलाई गाउँको भिडियो, बिहाको भिडियो चाहिँ म सेयर गर्न गइरहेको छु। आज हेर्नुहोस् होला, हामी चाहिँ तयार मेर भयो। यहाँ हेर्नुहोस् होला, अभिनव पनि तयार भयो। हेलो पनि। हेलो। हामी चाहिँ दुईजना अब तयार भएर चाहिँ गएको। अब चाहिँ यहाँ घर अगाडिदेखि नै उयो हुँदैछ, बिहाको काम हुँदैछ। अनि म चाहिँ आज चाहिँ अब रेडी भएर पनि जाँदैछु है त, हेर्दै गर्नुहोस् होला। साथी हो, हाम्रो गाउँमा चाहिँ बिहा आज, त्यसले गर्दा चाहिँ यहाँनिर जन्तीपातीको लागि चाहिँ यहाँनिर जग्गा बनाएको, खाने जग्गा। यो चाहिँ कम्प्लिट भएको छैन, किनभने आज बिहान मर्निङ टाइममा हो नि त। मर्निङमै आज बिहानै उठ्यो, किन भन्दा चाहिँ आज हाम्रो घरमा पनि त्यहाँनिर खाना बनाउने जग्गा बनाएको छ नि त। म तपाईँहरूलाई देखाउँदैछु है त।
मटन काटेको काटेको 1 क्विन्टल मटन पकाउने मटन कुक चाहिँ म हो।
यहाँ चाहिँ एक स्टार्ट चाहिँ यहाँबाट भएको नि त आज होइन, खसीको मासुबाट चाहिँ स्टार्ट भएको।
एउटै हो।
खसीको मासु काट्नु हुँदैछ यहाँ मानिसहरू, यहाँ भाइहरूले। यहाँ चाहिँ
एउटा दुईटा एउटा फिला राख्नु।
बिहा चाहिँ यहाँ माथि हो साथी हो, माथि हो। यहाँ चाहिँ अलिक जग्गा नभएर चाहिँ यहाँ सबैको घरमा गर्दैछ। यहाँ हाम्रो घरमा भइगयो। अनि यहाँ माथि छ, यहाँनिर पूर्णीहरूको घर छेउमा पनि बनाउँदैछ। यहाँनिर चाहिँ खानाको
रसै
ए यहाँ हुनुहुन्छ मेन कुक, यहाँ हुनुहुन्छ मेन कुक दाजु, यहाँ पनि त छ मेन कुक। ए मेन छ नि यहाँ त। तपाईँहरूको आइटम कस्तो दामी हुन्छ होइन, यहाँ पनि हुनुहुन्छ दाजु,
बाहिर चाइनिज वाटी एकदम जापानिज कुक, चाइनिज दुईटा
यहाँ त हुनुहुन्छ नि त।
ट्याटु हेर्दा
अल कुक, जोइनिङ कुक है, जोइन कुक।
हामी सबै मिलेर गर्छ गाउँको।
अब भाइरल हुन्छ है, अब भाइरल भइहाल्छ है।
गाउँघर टाढोबाट हेरिदियोस्। हामीले हजुरहरूले बोलायो भने हामी पनि उपस्थित हुन्छौँ।
सपोर्ट गर्दोस्।
हजुरहरूको घरमा यसो कार्यहरू भयो भने क्याटरिङ भएर अब हजुरहरूको घरमा सस्तोमै हामी यसो कार्यहरू उतारिदिनेछौँ।
क्याट्रिन भएर होइन, ग्रुप बनाएर।
हामी गाउँघरको यसो सानोतिनो चलाउने क्याटरिङ हो।
लाखमा भन्न है, सस्तोमै उतार्छु हामी 3-4 लाखमा भन्न।
हजुरहरूकोमा कसैले पनि बोलाउनु भने कम्तीमै हामी कम्ती बजेटमा हजुरहरूको ठुल्ठुलो कार्य उतारिदिनेछौँ।
कम्तीमा होइन, फ्रीमा भन्नुहोस् न दाजु है, फ्रीमा भन्नु न।
होइन, भन्नु हुँदैन नि, जसले पनि बोलाउँछ, कसैले पनि बोलाउँछ, कसैले पनि बोलाउँछ।
अहिलेसम्म त तपाईँहरूले पैसामा त गरेकै देखेको छैन। अन्त
गरेको छैन, त्यही त हल्का हो भन्यो भने यसो खुसी।
हामी सोच्दै क्याटरिङ हो, 3-4 लाखमा उठाइदिइहाल्छु भनेर भन्न।
चिकन
रोस्टेड चिकन यो बनिन्छ।
खोइ कति रहेछ आफ्नो
थुप्रै छ नि, यहीँ छ।
डल्लै उयो गरेको।
डल्लै के हो ए।
ल है, नयाँ नयाँ आइटम खानु पाउने भयो गाउँमा, नयाँ नयाँ कुकहरू भएर। अन्त यो चाहिँ चिल्ली अरे, तर खुन जस्तो देख्यो। मासु चाहिँ काटिसक्यो है खसीको। अब चाहिँ यहाँ दाजुले स्टार्ट पनि गरिसक्यो। यहाँ चाहिँ के पकाउनु हुने दाजु?
मटन,
ए तपाईँको हो यो चाहिँ?
तपाईँको मटन मेरो
ए मेरो त अचार पनि हिजो सक्दिहालेँ, मलाई ढुक्कै भयो। यहाँ दाजुले
गर्नुपर्ने।
स्टार्ट भयो हाम्रो चाहिँ यहाँ खसीको मासुदेखि सुरु काट्नु पनि। यहाँ हेर्नुहोस् ल साथी हो, सुल्तानले मान्छे तोक्छ भनेर चाहिँ मैले यहाँ लेखेर राखिदिएको छु। डरसरी छ नि त, सुल्तानमा उयो छ, अन्त यहाँ मान्छेहरूलाई थाहा हुँदैन नि त यहाँ कुकुर छ भनेर, त्यसले गर्दा चाहिँ मैले लेखेर राखिदिएको छु। यहाँ हुनुहुन्छ दाजु, दाजुले पकाउनु हुँदैछ।
यो खानुपर्छ मासुमा चाहिँ,
लु बोसो देखाइदियो। अम्बो यो बोसो खाइन्छ नि, प्रेसर हुनेले चाहिँ के खान्छ, रमसँग यो खान्छ चाहिँ।
रमसँग खानुपर्छ, टेस्टी हुन्छ।
अनि प्रेसर हुने त ढल्छ पो। यो चाहिँ काट्दो रहेछ। म त डल्लो डल्लो पिस पो।
ए होइन, काटेर उयो गरेर
यो उयो छिल्का चाहिँ
यो चाहिँ वेस्टेज हो, वेस्टेज क्या।
ए त्यसको काम छैन अब कुकुरहरूलाई है।
छैन छैन, कुकुरहरूलाई दिँदा पनि हुन्छ नि। अँ, खाना क्या मासु खाना
फ्राई गरेर स्न्याक्स हुँदैन।
हुन्छ नि, हुन्छ, राम्रो
सफाइ त हो होइन, त्यो किन फ्याँक्नु?
ल बाबा के भाइ।
कार्यामा मात्रै फ्याँक्छ नि होइन दाजु, घरमा त त्यही युज भइरहेको हुन्छ।
यो चाहिँ वेस्ट अरे नि त, यसलाई खानु पनि मिलिहाल्छ नि होइन त, सफाइ त हो।
एकदम सफा हो,
आफ्नो आफ्नो आइटम पाक्दैछ यहाँनिर। यहाँनिर रन्जितको पाक्दैछ, मेरो त हिजो नै पाकिहाल्यो, ढुक्कै भयो। पुगेन भने मात्रै डर छ, अहिले बनाउनु पर्छ। तर खसीको मासु हुँदा त अचार त मरै हेर्दैन है रन्जित। कुखुरा उब्रिन्छ, अचार उब्रिन्छ, मेहनत मात्रै बेकार हो जस्तो लाग्दैछ। खसीको मासु पाक्दैछ कि यो कोपीको पनि न उयो हुने हो है। कर्नफ्लोर
अब यो ससमा हाल्ने
यो फ्राई गर्यो, अन्त चाहिँ यसमा चाहिँ केमा हाल्नु रे?
अहिले चिली ससमा मन्चुरियन सस
ए
त्यहाँदेखि कर्नफ्लोर र मैदा क्रिस्पी गरेर उयो गर्नु पऱ्यो, फ्राई गर्नु पऱ्यो, क्रिस्पी बनाएर त्यहाँदेखि सससँग टच गर्नु पऱ्यो फेरि।
अहो, सबै कुरो पाक्दैछ है साथी हो। अब मण्डपहरू देखाउनु छ अहिले एकछिनमा, तपाईँहरूलाई म मण्डपहरू देखाउनेवाला छु। अभिनवको ड्युटी चाहिँ यहाँ झिँगा धवाउने, तर बिचरा पुरा गर्छ नि यसले, एउटा बाउको काम गरिदिन्छ।
अरे सिलौटो छ यहाँ अलिअलि
हुन्छ, सिलौटो छ त, पिसिदिनु।
झिँगा बस्दैछ। मटन फ्राई छ है, मटन।
मलाई ढुक्कै हुँदैछ मेरो छोरा बढेर, यसले चाहिँ पुरै काम गरिदिन्छ नि त, हिजोदेखि खटेको खटेको छ। ए मेरो छोराको, मेरो बदली छोराले पनि काम गर्ने भयो भनेर है,
हुँदैछ।
गरिदिन्छ नि यसले।
बिहा मेरो बदली चाहिँ यसले गर्दैछ भनेर
ल है अभिनवको बाउ, अब छोराले सकाइहाल्यो, निर्धक्क बस्दा पनि हुन्छ।
होइन हौ, अब यसरी गरिबस्यो भने चाहिँ अब बानी पनि हुन्छ, आदत बस्छ।
हो नि, सानो सानो काम, सानो सानो काम त यसले पुरा गरिदिन्छ नि। हाम्रो दिदी, हामी चाहिँ बारमा बसेको दुईजना, हामी दुईजना मात्रै बारमा।
होइन, चारजना हुनुपर्छ अरे।
ए हाम्रो चाहिँ यहाँनिर ड्युटी खटाएको छ आज है दिदी, मजाले जिम्मेवारी निभाइदिनुपर्छ।
यहाँनिर हामी चाहिँ अब लेडिज पार्टी जेन्ट्स पार्टी त आउँदैछ दुईजना।
जेन्ट्स बस्छ अरे यता चाहिँ जेन्ट्स।
होइन होइन, लेडिसै लेडिस बस्नु अरे कि, तर अब को बस्छ अब यो त तिमी र म।
ए मैले चाहिँ हिजो पनि एउटा जिम्मेवारी चाहिँ निभाइदिएको छु अचार बनाएर आज।
काकीको आउटफिट आजको यस्तो छ। अगाडि बिहाको आउटफिट।
भिडियो खिचिस्? उयोबाट खिच्ने, त्यो अर्कोबाट क्यामेराबाट।
डल्लै बोलेको निस्क्यो त अन्त।
होस्, हामी चाहिँ चारजना चाहिँ आज ड्युटी छ यहाँनिर बारमा।
बार चाहिँ यहाँ छ, लेडिज जेन्ट्स।
ल केटीहरू हेर्नुहोस् होला कति राम्री राम्री छ हाम्रो गाउँमा केटीहरू, यस्तो ब्युटिफुल ब्युटिफुल छ। यहाँ अमिषा, यहाँ कान्छी श्रद्धा, यहाँ एलेस्टिना, यहाँ चाहिँ को, उसको नाम त मोनिका। यहाँबाट पस्ने जग्गा चाहिँ भएन है, यहाँ हेर्नु न अब यहाँबाट पस्नु पर्ने, अब म त यहाँबाट पस्नु पर्यो।
यता बनाएछ नि त।
आमामामा
अहिले आउँदैछ अरे यो पर तल जन्तीमा।
ल ममता कान्छी पनि आएछ।
दुईवटा
हिजोको भिडियो हालेनौ त हाम्रो, भिडियो हालेनौ हिजोको, किन?
उतापट्टि उभिनु दुईवटा कतिवटा छ उताबाट आउँदैछ अहिले।
यहाँ हेर्नुहोस् ल, वाइन कुन चाहिँ हो, रङ वाइन यो हो। अहिले उल्टा दिइ पठाइदिनु अरे त मैले है। यहाँ हेर्नुहोस् ल, अब जतना खाए आउनुहोस् होला यहाँनिर आज बारमा हामी दिनेवाला छु तपाईँहरूलाई। पुनि यहाँ छ, पुनि अहिले पर जान, म तेरो ड्रेस हेर्छु हौ कस्तो छ भनेर, झन् कस्तो राम्रो खिचिदिउँ भन्दैछु कि।
म पनि त बनाउँदैछु नि अन्त, के भएको आज बिहा हो।
यहाँ चाहिँ बोइजको त्यो बार रहेछ। यहाँ हुनुहुन्छ हाम्रो बडी
काकी वाइन, रम, बियर, स्न्याकमा भुजा।
काकी।
हाम्रो ड्युटी चाहिँ सुरु भयो, स्टार्ट भएर पनि हामी बार्नु थाले, तर हामीलाई चेप भयो नि त है दिदी अलिक। अब हामी चाहिँ खाना खाएको। यहाँ हेर्नुहोस् होला, चिकन कोपीको उयो रहेछ, यो मिक्स सब्जी। दिदीको पनि जन्तीको गाडी चाहिँ यहाँ राखेको रहेछ है साथी हो। म चाहिँ एकछिन घरमा सरौ लेखाउन आएको। अब यहाँ हेर्नु ल साथी हो, मेरो घरको अवस्था चाहिँ यस्तो भइरहेको रहेछ। आमामामामामा, अब यो चाहिँ सफा गर्नुपर्ने मैले। ल हेर्नुहोस् होला। म चाहिँ बिहाबाट आएर चाहिँ ड्रेसहरू पनि चेन्ज गरेँ। पुरा म्युजिकहरू बजेको छ नि त त्यहाँ त, त्यसले गर्दा चाहिँ अब भिडियो त अब सुट गर्नु अलिअलि मात्रै पाएँ बिहानदेखिको। अनि अब म चाहिँ सफा गर्नु पऱ्यो नि त घर, झेलेले भइरहेको छ। भोलिदेखि फेरि स्कुल ड्युटी जानुपर्छ, त्यसले गर्दा चाहिँ म अहिले आएर पनि ड्रेस चेन्ज गरेर पनि अब म साफसफाइ गर्ने। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनुहोस् होला। अनि 1K पुऱ्याइदिनुको लागि चाहिँ सपोर्ट गरिदिनुहोस् होला साथी हो। आजको अब त्यस्तै भयो भिडियो। विशेष चाहिँ अब बिहाको भिडियो चाहिँ यस्तो हुन्छ नि त, कपिराइट लाग्छ, त्यसले गर्दा चाहिँ मैले सुट गर्नु पाइनँ, राम्रो पाइनँ होइन। मेरो त अलरेडी 10वटा जस्तो भिडियोमा कपिराइट लागिसकेको छ, त्यसले गर्दा अलिअलि भिडियो सुट गरेको छु। त्यति भए पनि मेरो भिडियोलाई मन पराइदिनुहोस् होला। बाई बाई, नेक्स्ट भिडियोमा जोड्नेछु।